अघिल्लो ब्लगमा म अफरोड गएको हेर्नुभएको थियो। त्यसै भिडियोको यो दोस्रो भाग हो। बाटो निकै अप्ठ्यारो थियो, एक दुईचोटि म लडेँ पनि। मेरो राइडिङ पार्टनर टाँसी जिटु मसँग थिए। उहाँले आज यस ब्लगमा आफ्नो बाइकको नाम राख्नुभएको छ। उहाँको बाइक अनि मेरो राइडिङ पार्टनर यानि कि टाँसी जिटुलाई यो भिडियोमा तपाईँहरूले जान्नुहुनेछ। बाटो जतिको उकालो जानु अप्ठ्यारो थियो, त्यतिकै ओह्रालो झर्नु साह्रो थियो।
आयो।
सो हेर्नुहोस् है यो भिडियो।
यहाँदेखि चाहिँ साथी हो अलिक नसक्ला जस्तो लाग्यो है यहाँसम्म त ले, किनभने उमाथि ढुङ्गाको थाक रहेछ हो। यस्तो यो यत्रो यत्रो ढुङ्गाहरूबाट त होइन, यहाँबाट हुँदैन नि। यहाँबाट साथी भए चाहिँ हुन्थ्यो होला यो पनि। साथी भयो भने चाहिँ भए चाहिँ हुन्थ्यो। Without friend it is not possible. So हेर्नुहोस् साथी हो, पर मेरो ड्युटी प्लेस देखेको छुबाहरू, त्यहीँबाट म यता हेर्ने गर्थेँ, अन्त भन्ने गर्थेँ यहाँनिर म एक दिन जान्छु भनेर। आज आए पनि आइपुगेर खुसी लाग्यो। तर अफसोस के लाग्यो भने यहाँदेखि म उकालो आँट गरिनँ हो। कुनै दिन यो बाटो हिँड्नेछु। Downhill, downhill. त्यहाँ त यत्रो यत्रो ढुङ्गा रहेछ।
त्यहाँ यो चाहिँ सफा गरेको छैन, अब त्यसै छिटाउने झिक्की मात्रै गरेको।
अँ हजुर,
अलिक उँभोदेखि त राम्रै थियो नि त,
ए त्यहाँ त सक्दैन,
यति टर्निङमा मात्रै अलिक।
अँ साथी बेगर सक्दैन त्यहाँ त।
ए कति कामले?
त्यसै डुल्नु आएको। तपाईँको घर चाहिँ यहीँनिर?
यहीँ
ए यो गाउँमा पनि बाटो आएर राम्रो भयो है।
खै राम्रो त भयो, साह्रै उकालो भयो,
हजुर हजुर।
अलिक गोलाइ चाहिँ अलिक कम्ती भयो।
ए यो घर तपाईँको?
हजुर,
ए
टर्निङ कम्ती भयो, अलिक उकालो उकालो राख्यो मराले।
अँ त्यो चाहिँ हो। म त मेरो ड्युटी चाहिँ यहाँ पर हो कि, पर छुबा, छुबाबाट यसो हेर्छु नि यो, अन्त यता पुरा आउनु मन परेको थियो, अन्त आज आएँ आउनु चाहिँ।
हजुर हजुर हजुर,
हुन चाहिँ तर जे भए पनि टर्निङै भए पनि बाटो चाहिँ आयो, आउनु चाहिँ आयो।
आयो आउनु चाहिँ
अब यो बाटो छिटो छिटो कार्पेटिङ भयो भने त तपाईँहरूलाई सुबिस्ता हो नि है।
कार्पेटिङ भयो भने मात्रै हो, नभए त खै गाडीहरू छिर्दैन हो। यस्तो
छिर्दैन छिर्दैन, कार्पेटिङ भयो भने मात्रै। न कहाँ बाटो उकालो रहेछ, म त मुस्किलले आएको यहाँ।
उकालो उकालो तल टेकपाटै उकालो छ, अन्त यतै पनि उकालो भयो। अलिक मराले तेर्सै तेर्सै बनाऊ भनेको ठाडै लान्छ।
हजुर हजुर हजुर।
यहाँ उता त अथवा।
अथवा ए तपाईँ के यो खेतीपाती गर्नुहुन्छ?
हजुर,
ए के रोप्नुहुन्छ खेतीहरूमा चाहिँ?
ए यस्तै सागसब्जीहरू
सागसब्जीहरू के बेच्न लानुहुन्छ कि?
बेच्न, अलिअलि बेच्न।
ए हजुर हजुर।
यहाँ चाहिँ के ड्युटी?
म त त्यहाँ टिचिङ गर्छु, स्कुलमा पढाउँछु।
ए हजुर हजुर,
हजुर। तपाईँहरू चाहिँ कतिजना घरमा?
हामी चारजना।
चारजना। ए तपाईँ के जात हुनुहुन्छ?
शेर्पा।
शेर्पा। यहाँ शेर्पा छ है?
शेर्पा यहाँदेखि उँभो चाहिँ शेर्पा हो,
ए यहाँदेखि उँधो चाहिँ, उँधो लेप्चा। ए यहाँ माथि कहाँ प्रधान पनि छ अरे है?
यहाँ माथि डाँडामा छ, त्यही घर छ।
ए ल ल हुन्छ, तपाईँलाई भुलाएँ मैले, काम गर्नुहोस्।
निको छ नि। हजुर।
हुन्छ, गएँ ल। अब डाउनहिल जाउँ साथीभाइ हो।
यहाँ माथि सफा भए त पुग्थ्यो नि उता पल्लो छेउमा।
हजुर।
अलिक सफा गरेन मराले।
हजुर, हजुर।
मात्रै गऱ्यो अस्ति।
बस्नुहोस् ल। लु साथीभाइ हो, जग्गा चाहिँ दामी छ यहाँनिर। साथीभाइ, यो चाहिँ डाउन हिलको है, यो नयाँ खनेको रोडको आज गरेको। यसको तपाईँले फर्स्ट पार्ट हेर्नु छ भने चाहिँ उकालो आएको म, यो नयाँ रोडमा चाहिँ उकालो आएको छ। यो चाहिँ सिक्किममा हो साथीभाइ हो। अहिले सिक्किम धेरै डेभलप्ड है मानिन्छ, डेभलप हुँदैछ, कुना काप्चा पनि रोड गएको छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रोड। म चाहिँ ओह्रालो जाँदैछु। अन्त त्यही त, अब म खासमा चाहिँ माथि नै पुग्नु पऱ्यो भनेको त माथि पुरा अप्ठ्यारो रहेछ, झन् अप्ठ्यारो रहेछ। अन्त यता त बाटो भन्दा पनि यता पनि अप्ठ्यारो छ। अब योहरू उकालो आउनु त साह्रो अप्ठ्यारो, ओह्रालो जानु चाहिँ अब यहाँ ओह्रालो त सजिलै हुन्छ है। यस्तो हुन्छ नि त हो, झन् झनै गयो। यस्तो छ रोड। स्ट्रिङ चाहिँ बल्लै पक्रिनुपर्छ। यो नयाँ पानी कुदेको हिजो अस्ति पानी परेर यसमा अघि यही बाटो उकालो गएको साथी हो। उकालो त साह्रो पऱ्यो नि हौ। ओ, चिप्ल्यो। अड्क्यो ढुङ्गा पछाडि। ग्राउन्ड क्लियरेन्स हुँदैन हो यो बाइकको। एकछिन बिसाउँ। साह्रै पऱ्यो नि हौ यहाँ माथि त, आम्मामा। यहाँ चाहिँ एउटा अप्ठ्यारो। आइया हो, लड्यो नि हौ अङ्कल। बाइकको आमा फोन चाहिँ धन्न के यो बाइकको के फेर्नुपर्ने, ट्याङ्की क्याप फेर्नुपर्ने के, पुरा लिक हुँदैछ ढल्किँदा। हजुर, मलाई ठोक्यो नि हौ अङ्कल। आइयो, ठोक्यो नि।
डुल्नु आएको?
ए।
हजुर।
बाटै अप्ठ्यारो छ।
ए हजुर हजुर, डुल्नु आएको, लड्नै मात्रै भयो।
यो अस्ति पानी बोल्ने पुरा बोकेर पिसाब खला बोकेर मात्रै बनाइराखेको छ।
हजुर हजुर, अस्ति पानी नआउँदा त राम्रै थियो कि बा?
राम्रै थियो, माथिसम्म गाडी पुग्थ्यो।
ए है,
अहिले त हुँदैन यो।
अब त पुग्दैन गाडी।
त्यो चाहिँ छ अब।
तपाईँको घर चाहिँ यतै?
यहीँ पर।
ए, कहाँ जानुभएको अहिले चाहिँ?
बाख्रा गोठाला गरेको।
ए अच्छा अच्छा। उफ।
ढुङ्गामा बसेर छोड्यो।
हजुर, अप्ठ्यारो रहेछ नि बाटो।
अप्ठ्यारो अप्ठ्यारो, अहिले त काँचै छ।
तर रोड आएर राम्रो भएको छ है तपाईँहरूलाई।
हजुर।
रोड त आयो नि कमसेकम।
आयो, आउनु त गाडी हिँड्नु त कहिले।
रोड आएर मात्रै भएन, गाडी हिँड्ने पनि हुनु पऱ्यो है।
हजुर, हो नि।
हुन त। हजुर, त्यही त।
चिया दिउँ?
होइन, होस् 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 होस्।
यही चाहिँ ढुङ्गा बेसी निक्लिन्छ।
हजुर। सो साथीहरू, हामीले जहाँबाट यहाँ रफ स्टार्ट गरेको थियो अलिकति मुनिबाट, त्यसको एक गोलाई माथि आइपुग्यो है। मैले चाहिँ हुन चाहिँ इच्छा चाहिँ थियो माथि नै अब पुग्ने, तर अब पुग्न सकिनँ, त्यो डरलाग्दो डरलाग्दो बोल्डर्सदेखि कट्न सकिनँ। अनि तर अब आजको राइड चाहिँ मजा आयो है। अनि यहाँनिर आइपुगेँ यो ठाउँमा है। अनि हाम्रो पासाङ सर है, तपाईँहरूलाई इन्ट्रोड्युस मैले राम्रोसँगले गरेको छुइनँ। He is my colleague, he is my staff है, he is my friend. अनि उहाँको बाइक चाहिँ 350 छ है, त्यहाँनिर तपाईँले देख्नुहुँदैछ। अनि उहाँको पनि अब एक्सपिरियन्स आज कसो भयो के भयो तपाईँले उहाँसँगै है यसो सुनौँ न उहाँसँग। अनि मेरो एक्सपिरियन्स चाहिँ अब त्यही अब मजा आयो, जे भए पनि लड्दै पड्दै भए पनि पुग्यो त्यहाँसम्म। अनि सो अब तपाईँलाई पासाङ सरको चाहिँ सुनौँ है। पासाङ सरलाई पनि तपाईँहरूले कमी नसम्झिनुहोस्, उहाँले सायद जाउँ भनेको उहाँ चाहिँ नाइ भन्ने कुरो मान्छे चाहिँ होइन है। तर अब के भयो भने अब बाइकको पनि माया लाग्यो, मलाई पनि माया लाग्यो, अब सरलाई त ओभियसली माया लाग्छ। नयाँ इन्जिन हो, अब यहाँदेखि बेसी फेरि यसलाई त्यो दग्दी पनि हुन्छ होइन, प्रेसर पर्छ भनेर नै सरलाई अब नजानुहोस् है, यहीँ बस्नुहोस् भनेर सल्लाह दिएँ।
प्रेसर।
तर सरलाई जाउँ हौ भनेको भए चाहिँ जाने मान्छे है फेरि तपाईँ।
त्यो चाहिँ होला, छोडिन्थेन।
छोडिँदैन। अनि सो उहाँको फेसबुक पनि छ, टाँसी G2, उहाँलाई प्लिज फलो गर्नुहोस्। यहाँ उहाँको पपअप हुँदैछ है, उहाँलाई पनि।
हजुर, अब यसो गरिदिनुहोस् होला।
हजुर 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 हजुर, उहाँलाई गर्नुहोस्। उहाँ पनि अब बाइक पनि लिएको छ, बिस्तारै बिस्तारै मोटो ब्लग पनि गर्नुहुन्छ। अनि यस्तो एडभेन्चर राइड अनि टुरहरू, सर्ट टुरहरू हुन्छ नि अब है, बिस्तारै बिस्तारै हुन्छ।
हुन्छ, जरुर छ।
सो तपाईँले उहाँलाई पनि माया देखाउनुहोस्। हुन्छ।
अन्त सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँले आजको राइडिङ पार्टनर मलाई चुज गर्नुभयो, यसो उहाँसँग हिँड्ने मौका दिनुभयो, धेरै धन्यवाद छ।
हजुर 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 हुन्छ।
अनि साथै साथ यसको नाम पनि आजदेखि चाहिँ मलाई यहाँ बचाएको छ उँधो आउँदाखेरि, बहुत राम्रो।
हजुर हजुर हजुर। आज के एक्सपिरियन्स चाहिँ भन्नुहोस् न, कस्तो भयो अरे सर उँधो आउँदा?
अनि यो चाहिँ सबसे रफ रहेछ नि ल अफ रोडिङ चाहिँ।
अँ हजुर।
त्यहाँ चाहिँ म उँधो आउँदै थिएँ कि वानमै थियो न, वानमा आउँदा आउँदा चाहिँ त्यो जुन चाहिँ के भन्छ फुट ब्रेक हुन्छ नि त, त्यो थिच्नु भुल्दैछ एकछिनदेखि ल, डाइरेक्ट गुटुङ टुटुङ आएर चाहिँ यहाँदेखि चाहिँ यहाँ आएर मात्रै रोकेको नि म बिर्सेछ त्यो फेरि फुट ब्रेक गर्नु कि ल।
फुट ब्रेक, हजुर हजुर। ए रोक्यो।
अन्त बचायो आज चाहिँ।
बचायो बचायो।
एनफिल्ड मिटियोर बेस्ट ल।
बेस्ट है। हजुर हजुर हजुर।
त्यहाँदेखि आजदेखि सरको च्यानल थ्रुबाट यसको नाम पनि म तपाईँलाई रिभिल गर्नेवाला छु। यसलाई चाहिँ म नाम चाहिँ उयो दिउँ भनेको छ, the Yeti.
हजुर, The Yeti, दामी दामी, मन पर्यो।
Yeti, यो येती चाहिँ हस्, thank you.
यस Yeti, हजुर।
मेरो साथीले पनि यही राख्न भनेको थियो कि ल, यो चाहिँ हाम्रो माथि नर्थको साथी हो। अन्त मलाई पनि यसो लाग्यो, मन पर्यो। आज फेरि यसको क्वालिटी पनि अलिक देख्यो।
हजुर हजुर हजुर। सो साथीभाइहरू, हामी चाहिँ अब लाग्यौँ है। यहाँनिर अगाडि हुनुहुन्छ सर, उहाँको नयाँ bike and is a new rider. र साथी हो, आजको राइड मजाको थियो, यस्तै भयो है। जहाँसम्म जान सोचेको थिएँ त्यहाँसम्म पुग्न सकिनँ। त्यो एउटा गोलाइमा चाहिँ बोल्डर्सहरूले गर्दाखेरि पुग्न सकिनँ, तर राइड दुई तिन खेप लड्दा पनि मजा चाहिँ मजा आयो। एन्डिङ चाहिँ मलाई मनमा सन्तोष लाग्यो। अनि यहाँ पासाङ सरसँग पनि राइड गर्नु एकदमै मजा लाग्यो। सजिलो मान्छे, सिधा मान्छे, अनि जे छ मनमा ब्ल्याङब्लुङ भन्नुहुने उहाँ, उहाँसँग राइड गर्दा मजा आयो। अब यस्तै राइडहरू हामी फेरि सेकेन्ड टाइम पनि तपाईँहरूको समक्ष ल्याउनेछौँ है। अनि यस्तै मोटो भ्लगहरू, क्याम्पिङहरू, फ्यामिली भ्लगहरू हेर्न छ भने चाहिँ दीर्घ विशाललाई चाहिँ नबिर्सिनुहोस् है। So see you in next video. Till then, bye bye bye.